ब्लड मनी तिरेर उहाँहरूलाई नेपाल ल्याउनलाई हामी सफल भएका छौँ। त्यसमा उहाँहरूको समाजलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरूले आफ्नो कार्यक्रम गर्नुहुन्छ अहिले। र मैले भन्न खोजेको कुरा के छ भने यसरी विदेशमा तपाईँको 7000 भन्दा बढी युवाहरू आज जेलमा छन्। अहिलेसम्म मैले यो स्थितिसम्म आउँदा 48 जना त जेलबाट उद्धार गरेको छ, 37वटा लास ल्याइसकेको छ विदेशबाट, शवहरू 300 भन्दा बढी बेचिएका चेलीबेटीहरू ल्याएको छ। अहिले 7000 भन्दा बढी मलेसिया, दुबई, कतार, साउदी गरेर खाडी मुलुकमा जेलमा युवाहरू छन्। यो काम भनेको राज्यले गर्नुपर्थ्यो, केपी शर्मा ओली र आरजु देउपाले गर्नुपर्थ्यो, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले। आज उनीहरू हामीलाई थुन्ने तस्कर भनेर हिँडेका छन्, हामीले मानव सेवामा लाग्दा पनि। त्यसले गर्दाखेरि यो सरकारको दायित्व के हो र युवा जातिलाई विदेश पठाउने र नेपालमा तस्करीहरूसँग पार्टनरसिप गर्ने यिनीहरू मारवाडीले देश खाइसकेको छ। यो कुरा मैले पटक पटक भनेको छु र म अहिले पनि के भन्छु भने, जोडसँगले के भन्छु भने, यहाँ एउटा कस्तो खालको प्रधानमन्त्री चाहिएको छ भन्दाखेरि फर्स्ट प्रधानमन्त्रीले खाडी मुलुकमा गएर त्यहाँका प्रधानमन्त्रीसँग अनुनय विनय गरेर त्यो युवाहरूलाई आफ्नो देशमा ल्याउने, जेलका युवाहरूलाई यो आफ्नो देशमा फर्काउने प्रधानमन्त्री चाहिएको छ। यो मारवाडीसँग पार्टनरसिप गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन, मारवाडीसँग साँठगाँठ गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन, बिजुलीको बिल मिना गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन। मैले के भने बिजुलीको त्यो 52 अर्ब 24 करोड रुपियाँ पैसा उठाएर आज गरिबको ऋण तिर्दिएको थियो भने यसरी युवाहरू विदेश जानु पर्दैन थिए। र म सँगै के भन्छु भने भाइहरूलाई रोजगारीको कुरो छ। मैले अघि भाइलाई भने रोजगारीको लागि पनि म दुईटा भाइलाई मेरो हस्पिटलमा या होटलमा म रोजगारी जागिर दिन्छु। हामीले यही देशमा सबैजनाले मिलाएर रोजगारी सिर्जना गरौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यसरी विदेश नपठाउँ। म पटक पटक भन्छु, अहिले पनि भन्छु। र आज हेर्नुहोस्, यी भाइहरूलाई त्यतिखेरै मर्ने स्थितिमा पुगेको थियो, पैसा ढिलो हुने भयो। मैले त्यस पछाडि राजकुमारलाई फोन गरेर यिनीहरूको टाइम 4 महिना सार्न लगाएको, नभए त्यतिखेरै फाँसीको सजाय थियो। र भाइहरू सकुशलसँगले देश आउन सफल हुनुभएको छ। हामीले गर्ने सहयोग यति नै हो र अरूलाई पनि यसरी नै यो देशमा फिर्ता गर्नलाई, ल्याउनलाई सबैजनाको चाहिँ सहयोग, सबैजनाको मेन विशेष भूमिका हुन्छ। र सबै युट्युबर साथीहरूलाई म के भन्न चाहन्छु भने मेन स्ट्रिमका साथीहरू त यस्तोमा आउँदैन, मारवाडीका पछि लाग्छ, उनीहरू यसलाई न्युजै भन्दैन, होइन?
उनीहरूले त यसलाई न्युजै भन्दैन नि।
उनीहरूले यसलाई न्युज भन्दैन, कान्तिपुरले यसलाई न्युज भन्दैन नि, अनलाइनले यसलाई न्युज भन्दैन। र आज यो देश जोगाउने जिम्मा युट्युबर साथीहरूको काँधमा आएको छ र हामी सबै नेपालीको काँधमा आएको छ। र अब भाइहरूलाई जागिरको पनि मैले भने नि, दुईजना भाइहरूलाई मेरोमा आउँदाखेरि म जागिर दिन्छु, त्यो भन्दै
जस्तो यो
सर सानो एउटा कुरा, दुर्गा सर एउटा सानो कुरा
मैले बिदा लिएँ।
अभियानको
रह्यो, उहाँहरूलाई तपाईँहरूले आर्थिक कति सहयोग गर्नुभयो त?
होइन, हामी सबैजनाले सहयोग गऱ्यौँ। आर्थिक कति भनेको 1 करोड 10 लाख रुपियाँ सबैजना नेवार समाजदेखि लिएर सबैजनाबाट उठ्यो।
सुन्नमा आएको थियो कि तपाईँले 50 लाख दिनुभएको छ भनेर।
होइन होइन, त्यसरी होइन, सबैजनाले मैले पहिलाकोमा गरेको छु। जस्तो तपाईँको चाहिँ उसको लागि मैले आफै पैसा पठाएको हो, तपाईँको चाहिँ अमरबहादुर बमको लागि होइन, आफै पठाएको त्यतिखेर 27 लाख, त्यस्तो त धेरै गरेको छ होइन।
त्यो अब बमजीको लागि के नयाँ पहल हुँदैछ तपाईँको हातबाट?
फेरि बमजीको लागि नयाँ पहल गर्दैछु, म आफै जाँदैछु। कुरो बुझ्नुभयो कि?
यो तपाईँले अघि जोड्नुभयो नि 4 महिना अगाडि नै उहाँहरूलाई मृत्युदण्ड हुन्थ्यो, त्यो चाहिँ मैले रोकाएर अहिले यसरी नेपाल ल्याएको छु।
त्यतिखेर त्यो कस्तो थियो भने त्यो समयमा पैसा नतिरेको गर्दाखेरि मृत्युदण्ड हुने थियो, तर त्यस पछाडि त्यसलाई सारियो, अलिकति पैसा जम्मा हुँदैछ भनेर त्यहाँ चाहिँ राजकुमारसँग कुरा गरेर सारियो। कुरा बुझ्नु भएन?
यो सजाय चाहिँ कसरी उहाँहरूलाई, यो घटनाक्रम के रहेछ
त्यो घटनाक्रम चाहिँ अब उहाँहरूलाई थाहा छ, मलाई थाहा छैन, मलाई थाहा छैन।
थाहा छैन तपाईँहरूलाई? ठिक छ, तपाईँको परिचय दिनुहोस् त।
अब हामीहरू उता साथमा रक्सी पिएको थियो र उसँग हामीहरू झगडा भएको थिएन र बस ऊसँगै रक्सी पिएको थियो र ऊ फेरि रुममा आएर खुद मरेको 2 घन्टा 3 घन्टापछि। हामी पनि हाम्रो रुममा गयो, म पनि ऊ पनि आफ्नो रुममा गयो। फेरि गएपछि ऊ 3 घन्टापछि खुद मरेको, मलाई केही पनि थाहै भएन। फेरि हामीहरू त सोध्यो, ओ बाबुराम के अरे बाबुराम आले मगर, बाबुराम आले मगर थियो।
ऊ भनेको चाहिँ को हो त्यो मान्छे?
ऊ धेरै रक्सी पिएको थियो, धेरै रक्सी पिएको थियो र उता धेरै गर्मी थियो, गर्मी महिना थियो, जुन जुलाई थियो। त्यति बेला ऊ धेरै रक्सी पिएर रुममा गएको थियो। रुममा गएपछि ऊ 3 घन्टा 4 घन्टापछि यसै मरेको, केही गरेको होइन।
तपाईँहरू कतिजनालाई पक्रेको थियो?
हामीहरू 5जनालाई पक्रेको
5जनामा 2जना आउनुभयो, अरू?
थियो, 3जना पहिला आएको थियो र हामी 2जनालाई अब पसलबाट आउँदैछु।
जस्तो ब्लड मनी चाहिँ तपाईँहरू दुईजनालाई मात्रै हो कि उनीहरूलाई पनि थियो?
हामी दुईजनालाई मात्रै थियो ब्लड मनी।
त्यो परिवारले दाबी गर्ने कुरा हो नि होइन नेपाल बार त फेरि। जस्तो दुईजनालाई चाहिँ परिवारले नै दाबी गर्यो होइन?
हजुर,
दुईजनाको परिवारलाई ब्लड मनी बुझाएपछि उहाँहरूलाई छोड्यो, त्यति हो कुरा।
जस्तो के भन्न चाहनुहुन्छ अब राज्यले गर्नुपर्ने काम आज अभियन्ताले गर्दा तपाईँहरू होइन जीवित नेपाल फर्किन पाउनु भएको छ, नयाँ जीवन पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
सरहरूलाई धेरै धेरै धन्यवाद मेरो नयाँ जीवन देखाइदिनु भएकोमा। त्यही हो।
अब विदेश जाने कि नजाने?
म अब विदेश जाँदिनँ, बस गल्फ कन्ट्री जाँदिनँ, बस।
तपाईँ के भन्न चाहनुहुन्छ?
तिमी विदेश जाने कि नजाने?
म जाँदै जाँदिनँ।
के भन्न चाहनुहुन्छ त दुर्गा प्रसाईजीलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण सहयोग।
तपाईँलाई लागेको थियो फेरि नयाँ जीवन पाउँछु, यसरी नेपाल आउँछु भनेर?
मैले एकचोटि चाहिँ सोचिसकेको थिएँ म नयाँ जीवन पाइसकेँ,
कति समय बस्नुभयो भित्र?
5 महिना 2 महिना, 5 साल 2
5 महिना। कस्तो रह्यो? 5 साल। कस्तो रह्यो त त्यो 5 साल त्यो भित्र बसाइ?
अब यस्तो हुन्छ नि, जेलमा बसेपछि त तनाव हुने भइगयो, नर्मल कुरा भयो। 5 वर्ष चाहिँ किनभने मुद्दा फैसला भएर डेट तोकिन्जेलसम्म 5 वर्ष लाग्यो। र 5 वर्ष पछाडि उनीहरूले फैसला गरेर चाहिँ अनि कि 50 लाख रुपियाँ पैसा बुझा कि होइन भने ह्याङ्गिङ हुन्छ, झुन्ड्याएर मार्ने भनिसकेपछि 50 लाख रुपियाँ पैसा फैसला भयो। 50 लाख रुपियाँ बुझाएपछि उहाँहरू आउन पाउनुहुन्छ। अब जेलमा बसेको कुरो त कस्तो हुन्छ भने अब युरोपको जेलमा भए राम्रो हुन्छ, जापानको जेलमा राम्रो हुन्छ, 5 स्टार सुविधा हुन्छ। यहाँ खाडीको जेलमा, मलेसियाको जेलमा नेपालको जस्तै हालत हुन्छ। ल त्यो भन्दै मैले बिदा लिएँ। ल फेरि भेटौँला है।
जस्तो यो दुर्गा प्रसाईजी अन्तिम प्रश्न, अझै पनि कैयौँ नेपालीहरू होइन, निर्दोष नेपालीहरू अनाहकमा यसरी जेलमा बस्न बाध्य हुनुहुन्छ, उहाँहरूको बारेमा राज्यले त केही सोचेको छैन, तपाईँले के सोच्नु?
ल आउनु। ल मैले भने त अघि 7000 मान्छे जेलमा छन् अहिले, यस्ता नव युवा जवानहरू, यस्ता मान्छे जेलमा राखेर यहाँ राजनीति गरिरहेछन् त। अब मैले के भन्दै थिएँ, सरकारले त अहिले के भन्यो तपाईँलाई थाहा छ? यस्तो युवाहरूलाई बाहिर जान बिना धितो ऋण दिने अरे। त्यो ऋण चाहिँ बिना धितो यहीँ दिन्छौँ यहीँ काम गर भन्नुपर्ने होइन। अनि त्यस्तो दिमाग भएका नेताहरू भएपछि तपाईँहरू के आश गर्नुहुन्छ? त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन भएपछि चाहिँ तपाईँको सही मान्छे प्रधानमन्त्री भयो भने खाडी मुलुक गएर सबैसँग नमस्ते गरेर माफी मागेर म क्षतिपूर्ति जरिमाना तिर्छु, मेरा नेपाली देश फर्काउँछु भनौँ भने पाइन्छ। मैले गरेको पनि छु प्र्याक्टिस, पाइन्छ। ल त्यो भन्दै बिदा लिएँ। हस् ल ल ल भन्नु।
ओके, यसो गर्नु ल। ओके, सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ तेजबहादुर आले मगर होइन।
ल ल अब मैले केही गर्नु छ? तपाईँ पछि कल गर्नुहोस् होइन, केही पऱ्यो भने। र सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको खातामा अरू सक्नुहुन्छ भने देशमा रहनुभएका विदेशमा रहनुभएका अरू केही सहयोग गरिदिनुहोस्, केही काम गरौँ, त्यो पनि भन्न चाहन्छु। ल हस्,
म चाहिँ यसमा के भन्छु भने जस्तै कि
रित्तो आउनु भएको छ नि त। ल तिमीहरूलाई केही पऱ्यो भने सम्झिनु है। ल है भाइ।
म यो दुई भाइहरूलाई सँगै राखेर म के भन्छु भने मेरो नाम चाहिँ तेजबहादुर आले मगर, मेरो दाजु हो होइन। मेरो घर चाहिँ यो बाबु चाहिँ मेरो फुपू दिदीको छोरा हो, मेरो आफ्नै फुपू दिदीको छोरा। र यो बाबु चाहिँ ओखलढुङ्गाको भाइ हुनुहुन्छ होइन, उहाँको पनि दाइ हुनुहुन्छ होइन। अब हामीले चाहिँ यो कस्तो भने के कारणले यो भइपरि आउने समस्या उहाँहरूलाई जुन आरोप लाग्यो होइन, अहिले सुनिहाल्नुभयो उहाँले के गर्यो कसो, हामी आफै पनि अनभिज्ञ छौँ।